नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, stock market simplified.
आर्थिक गणना 2075 ले नेपालमा करिब 27% महिला उद्योग व्यवसायको नेतृत्व गरिरहेको देखाउँछ। महिला उद्यमीहरूले मुख्यतया गलैँचा, तयारी पोसाक, पस्मिना, फलफुल प्रशोधन, तरकारी उत्पादन, ब्युटी पार्लर, अचार, हस्तकलाका व्यवसायमा बढी सक्रिय भएको तथ्याङ्कले देखाउँछ। सरकारले महिलाहरूलाई आयकरमा 10% छुट दिएको छ। उनीहरूको नाममा जग्गा पास गर्दा 25% छुट छ। महिला उद्यमीलाई सहुलियतपूर्ण ऋणको समेत व्यवस्था गरेको छ, तर कार्यान्वयन भने कमजोर छ। सरकारले आगामी वर्षको बजेट तयारी गरिरहँदा महिला उद्यमशीलताका लागि कस्ता कार्यक्रम आवश्यक छन् त? कुन क्षेत्रमा प्राथमिकता दिनुपर्छ? उद्यमीका उत्पादनहरूलाई सहज बजारीकरण कसरी गराउन सकिन्छ भन्ने विषयमा उद्योग वाणिज्य महासंघ अन्तर्गतको महिला उद्यमी विकास समिति सभापति तथा कार्य समिति सदस्य कमला श्रेष्ठसँग कुराकानी गर्दैछौँ। कमला म्याम, स्वागत छ बजेटका कुरामा।
धन्यवाद सरोजजी।
यो राष्ट्रपति महिला भइसकेको देशमा एउटा महिला उद्यमी हुन, उद्यम गर्न सजिलो कति छ?
राष्ट्रपति महिला हुँदैमा हरेक महिलालाई सजिलो कति छ भन्नु चाहिँ नि यो क्वेसन नै सान्दर्भिक लागेन कि, किनकि महिला उद्यमी चाहे उनी राष्ट्रपति नै हुन्, चाहे प्रधानमन्त्री नै बनुन्, चाहे ठुल्ठुला एउटा डिसिजन मेकरमा बस्ने महिला उद्यमीहरू नै हुन् भनौँ, ती सबैलाई ती भएपछि नै मात्रै सजिलो र गाह्रो भन्ने कुरा होइन। यो स्वयं आफूमै एउटा डिपेन्ड हुने कुरा हो कि महिला खुद आफै कतिको इन्ट्रेस्ट छ उसलाई उद्यमी बन्न, आफ्नो एउटा आइडेन्टिटी, आफ्नो एउटा पहिचान दिन, एउटा व्यवसाय गरेर अगाडि बढ्न, यो सबै कुरा आफैमा डिपेन्ड गर्छ कि कसैको एक्जाम्पल चाहिँ आवश्यक छैन।
हो। यसैलाई जोडेर हेर्दा नि तर स्वाभाविक रूपमा मुलुक समृद्धिको बाटो पछ्याउने कुरा उद्यमशीलतासँग स्वाभाविक रूपमा जोडिएर आउँदो रहेछ। त्यो उद्यमशीलता शब्दमा सजिलो होला, तर त्यसलाई कानुनी रूपमा, कर्जाको रूपमा, नाफाघाटाको रूपमा, व्यवस्थापनको रूपमा, नीतिको रूपमा त जटिल छ।
धेरै।
फेरि नेपाली समाज एक किसिमको पितृसत्तात्मक अवधारणा अन्तर्गत नै यहाँ आइपुगेको समाज हो। भले अहिले केही कोटाका व्यवस्था गरे पनि, संरचनामा फेरबदल गरे पनि नेपालको आजको शासकीय संरचनालाई हेऱ्यौँ भने सभामुख महिला भइसक्नु भएको छ, प्रधान न्यायाधीश महिला भइसक्नु भएको छ र राष्ट्राध्यक्ष महिला भइसक्नु भएको देशमा एउटा महिलाले उद्यम गर्नको निम्ति ब्याङ्कबाट, सरकारबाट, एउटा परिवारबाट कतिको सहयोग प्राप्त गर्दो रहेछ? मेरो प्रश्न यो हो।
सरोजजी, खुसी लाग्दो कुरा चाहिँ के छ भने जुन यहाँले यति ठुल्ठुला ठाउँमा जुन पोस्टमा बस्नुभएका महिलाहरूप्रति चाहिँ म एकदमै नमन गर्न चाहन्छु, ताकि उहाँहरू त्यहाँसम्म पुग्नुभयो, त्यो पनि आफ्नै बलबुता, आफ्नै विवेक होइन, आफ्नै एउटा एफोर्ट, आफ्नो एउटा पहिचानले गर्दाखेरि त्यो ठाउँ ओगट्न सफल हुनुभयो। यो हामी महिलाहरूको लागि एकदमै प्राउड मुमेन्ट पनि हो।
पक्का।
तर त्यसो भन्दैमा उहाँहरूले त्यो ठाउँमा पुगिसकेपछि हामी यो लेभलकाहरूले पनि त्यो एउटा सपना देख्न थाल्यौँ होइन, एम्बिसियस हुन थाल्यौँ। उहाँहरू त्यहाँ पुगिसकेपछि उहाँहरूले पनि यतिका काम गरिसकेपछि हामीले पनि त केही गर्न सक्छौँ होला नि भन्ने एउटा मनोबल एउटा बढेको चाहिँ डेफिनेटली छ। तर पनि जति मनोबल बढे पनि त्यो वातावरण, त्यो माहौल चाहिँ प्र्याक्टिकल रूपमा भइरहेको अवस्था छैन। फर the example, जस्तै यहाँहरूलाई जस्तो 15 लाख हामी महिला दिदीबहिनीहरूलाई चाहिँ नै उद्यमशीलता गर्नको लागि एउटा छुट्याइएको थियो सहुलियत ऋण सुविधा, बिना कर्जा बिना धितो भनेर जुन नेपाल सरकारले एउटा सहजीकरण पनि गराइदिएको हो होइन। तर त्यो यसो हेर्दै जाँदाखेरि एक त रकम कम, एकदमै कम हो, कुनै पनि एउटा सानो व्यवसाय गर्नलाई पनि अहिलेको समयमा कहाँ पुग्छ, कति नै हो र है, त्यो बिउ पुग्दै पुग्दैन, पहिला त अभाव त्यसमै छ।
15 लाख भने कति नै हो र?
अर्को कुरा सहरी मात्रै सेक्टरलाई हेरेर भएन नि त, हाम्रो त ग्रामीण भेग पनि त त्यत्तिकै छ नि। मैले त्यहाँ देख्दाखेरि चाहिँ नि अवेरनेसको कमी, अनि उहाँहरू एजुकेट हुनुहुन्न, कम्युनिकेसनको अभाव, अनि सर्वे गभर्मेन्टको तर्फबाट मोनिटरको अभाव, सर्वे गर्नेको अभाव, जो निडी छन् जसले पाउनै पर्ने हो तिनले पाइरहेका छैनन् कि। अनि त्यसले गर्दाखेरि पनि कहाँ न कहाँ हामी पनि, म यो भन्न चाहँदैन कि गभर्मेन्ट मात्रै होइन कि हामी पनि अलिकति एलर्ट छैनौँ, सतर्क छैनौँ, कहाँ पाइरहेछौँ, कतिखेर पाइरहेछौँ, कुन हिसाबले पाइरहेका छौँ भनेर अलिकति खोजीनीति पनि हामी गरिरहेका छैनौँ कि।
यो कुनै पनि उद्योग, कल कारखाना, लघु उद्योग, मझौला उद्योग अथवा साना उद्योग चल्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा कच्चा पदार्थ हो। सँगसँगै सिप, दक्षता, कानुन ती कुरा पनि महत्त्वपूर्ण होलान्। सबैभन्दा पहिलो कुरा त प्राकृतिक स्रोत हाम्रो ग्रामीण परिवेशमा छ। तर हाम्रो ग्रामीण परिवेशमै महिलाको सचेतना, त्यसै गरी नीतिगत ज्ञान, लगानीको वातावरण त्यहीँ छैन भने हामीले महिलाहरूलाई उद्यमशीलतासँग जोड्न कसरी सक्छौँ त?
यो पहुँच मैले भन्न खोजेँ जे पनि कुरा सेन्ट्रलाइजेसन भएको छ होइन, केन्द्र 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 जे हुन्छ, अलिकति विकसित ठाउँ त यसै विकसित छँदैछ नि, त्यसलाई त्यति साह्रो गोठालो लागिराख्नुपर्छ भन्ने पनि छैन। एउटा अर्को कुरा, राम्रो बच्चा होइन, एउटा सप्रिएको बच्चा, बुद्धिजीवी, ज्ञानी, एउटा सही लाइनमा हिँडिरहेको छ भने त्यसको पछि लाग्नु परेन। जो अलिकति असक्षम छ, अलिकति चाहिँ नि त्यसलाई खुट्टा टेकाउनु तलै छ भने त्यसलाई उठाउनु पर्यो नि।
तलै छ,
त त्यो सोच ल्याउनु पर्यो गभर्मेन्टले पनि। जस्तो प्राकृतिक यहाँले भनेको एकदमै सही कुरा हो, कच्चा पदार्थ प्रशस्तै छन् होइन, गाउँघरमै छन् होइन, गर्न चाहनेहरू पनि महिला दिदीबहिनीहरू फेरि गाउँघरमै हुनुहुन्छ है।
ती गाउँघरमै छन्।
यो कुरो पनि यहाँहरूले चाहिँ अहिलेको परिवेशमा मैले यसो डुल्दै जाँदा त अब म आफू उद्यमी महिला सभापतिको हिसाबले मैले धेरैवटा जिल्ला भ्रमण गर्नुपर्छ, जाँदा उहाँहरू एक्साइटेड हुनुहुन्छ, चासो लगाइराख्नु भएको छ, गर्न भनेर बाटो खोजिराख्नु भएको छ। तर पनि काहीँ न काहीँ अब भनौँ न के अभाव भन्दाखेरि चाहिँ एउटा त उहाँहरूलाई त्यो सुविधा सहुलियतहरू पनि नपाइरहेको अवस्था, यो कच्चा पदार्थलाई कसरी प्रयोगमा ल्याउने र यो कच्चा पदार्थलाई पनि फेरि अनावश्यक रूपमा एउटा भनौँ न त्यो दिनुपर्ने सहुलियत सुविधाको रूपमा नपाइकन धेरै पैसाहरू तिरेर त्यसलाई पनि उहाँहरूले चाहिँ किनिरहेको, खरिद गरिरहेको अवस्था छ कि। अनि त्यो कच्चा पदार्थलाई कहाँ लगेर उत्पादन गर्ने त, त्यो इन्डस्ट्री कहाँ बनाउने त होइन, त्यो इन्डस्ट्री बनाउनको लागि त्यही क्षेत्रमा सम्भावना भएको क्षेत्रलाई जुन कुरोको भनौँ न उत्पादन हुन्छ त्यो कुरोलाई त्यही सम्भावना त त्यहीँ देखाउनु पर्यो नि, त्यही उत्पादन गराइदिने चाहिँ वातावरण बनाइदिनु पर्यो नि, त्यो पनि अभाव मैले देखिरहेको छु।
यो महिला उद्यमीहरूलाई नेपाल सरकारले ऋणमा सहुलियत दिने, अझ कतिपय रकमको निम्ति त बिना धितो नै ऋण दिने भन्ने जो व्यवस्था गरेको छ नि, त्यो कार्यान्वयनको पाटोमा कति सहज छ र असहज छ भने के कुराले असहज बनाइरहेको छ?
महिला उद्यमीहरूलाई अगाडि लैजानुपर्छ भन्ने कुरा चाहिँ एकदमै सैद्धान्तिक रूपमा आइरहेको अवस्था पनि हो, तर पनि व्यवहारमा हेर्दाखेरि प्र्याक्टिकलमा छैन कि। जस्तो यहाँले भन्नुभयो नि, ब्याङ्कमै पनि जाँदाखेरि विश्वासै नगरिरहेको झट्टै है। अब ग्रामीण भेगमा त हेर्ने हो भनेदेखि अनिवार्य धितो राख्नै पर्छ, तपाईँहरूले त्यो ब्याङ्क ग्यारेन्टी गर्नै पर्छ भने जस्तो एउटा कडी कडाउ नियमहरू राखिदिनु भएको छ कि।
जस्तो यसैमा राज्यले 15 लाखसम्म सहुलियत कर्जाको सीमा तोकेको छ। अर्को कुरा, अघिल्ला बजेटहरूमा पनि बिना धितो सहुलियत ऋणको कार्यक्रम थिए भने ब्याङ्कहरूले ठ्याक्कै नपत्याउने कारण चाहिँ के रहेछ त?
हो, यो विषयमा चाहिँ मैले के भन्न पनि खोजिरहेको छु भनेदेखि महिलाको नाममा यहाँ पनि यो पनि अलिकति कुराहरू भइरहेको छ कि जस्तो महिलालाई दिने छुट व्यवस्था जो गरिएको छ भनेदेखि त्यो महिलाको नाममा चाहिँ पुरुषहरूले पनि ल्याइदिए, निकालिदिए होइन, निकालिदिए।
ल्याइदिए, निकालिदिए,
जति सेन्सिटिभ, जति सिन्सियर महिलाहरू हुन्छन् नि त्यो तिर्नको लागि उहाँहरू त असाध्यै सेन्सिटिभ हो कि, धेरै सिन्सियर हो। यसमा अलिकति बदनाम चाहिँ त्यहाँनिर पनि भइदिएको छ कि पुरुषहरूले महिलाको नाममा पुरुषहरूले चाहिँ बढी त्यसलाई प्रयोग गरेको कारणले पछिल्लो समयमा उहाँको नाम लियो,
घरका अरू पुरुष सदस्यहरूले ल्याइदिने,
ल्याइदिएपछि चाहिँ नि यो त दिएको त उहाँहरूको लागि हो, उहाँहरूले चाहिँ यसलाई सही सदुपयोग गरेर एउटा सही मुकाममा पुगुन् र उद्यमी व्यवसायी बनुन् उनीहरू खुद आफै भनेर पो हामीले दिएको हो त।
भनेको योजनाको परीक्षण भएन, योजना सही तरिकाले बनाइएन र त्यो काम अनुगमन गरिएन।
भएन, अनुगमन गरिएन,
खालि एउटा पुरुषले महिलाको नाम जोडेर ल्याउँदा त्यो राष्ट्रिय तथ्याङ्कमा त बदनाम त महिलासँग जोडिएको ऋण नै बदनाम भयो।
जोडिएको, बस अरू कुनै कारण होइन, अरू कुनै कारण हो। त्यसले गर्दाखेरि उहाँहरूले पनि खुलेर बोल्न सक्नु भएको छैन कि श्रीमानले नै होला, दाजुभाइले नै होलान्, भान्जा भतिजाले नै होलान्, त खुलेर भन्न सक्नु पऱ्यो नि कि मैले पाउनुपर्ने कुरो मैले पाइरहेको छैन भन्ने कुरा चाहिँ जान्नु पर्यो।
अब गाउँ गाउँमा धेरै महिलाले आफ्नो व्यवसाय सुरु गरिरहेको अवस्था छ, कोही गर्ने तयारीमा छन्, तर त्यसको वृद्धिका लागि ऋण नपाउने र उत्पादित वस्तुले बजार नपाउने धेरैको गुनासो सुनिन्छ। यो महिलाहरूको उत्पादनलाई बजारीकरण गर्ने उपाय चाहिँ कस्ता हुन सक्छन् त?
म एकचोटि महिला उद्यमी दिदीबहिनीहरूलाई लिएर चाहिँ कोरिया अनि जापान अनि ब्याङ्कक गएको थिएँ कि महिला उद्यमी दिदीबहिनीहरू त्यो चाहिँ विभिन्न एग्रिकल्चर सेक्टरबाट भनौँ, हाइड्रोबाट भनौँ होइन, टुरिज्म सेक्टरबाट भनौँ, ह्यान्डिक्राफ्टबाट विभिन्न सेक्टरका महिला दिदीबहिनीहरू लिएर गएको थिएँ कि मैले त्यहाँ के पाएँ भनेदेखि त्यो चाहिँ ठाउँमा कस्तो हुँदो रहेछ भनेदेखि स्तर के, जस्तो अब गाउँ भनौँ, त्यसपछि नगर भनौँ, त्यसपछि जिल्ला भनौँ, यसरी के स्टेप बाई स्टेप उनीहरूले चाहिँ नै उद्यमीहरूलाई प्रवर्धन गरिरहेका छन् कि लेभल अनुसार उनीहरूको घाँटी हेरी हाड निल्ने भने जस्तो आफ्नो क्षमता अनुसार को उहाँहरूले ऋण सहुलियत सुविधा पनि दिइरहेको, बजार पनि दिएको कि बजार दिएको भनेपछि चाहिँ नि जस्तो अब तपाईँलाई नुवाकोटमा अब के उब्जिन्छ त्यो एरियामा, त्यो क्षेत्रमा के चाहिँ नि बढी उत्पादन हुन सक्छ त्यसलाई बढी फोकस गर्ने र त्यो समुदायमा दिइराख्नु भएको छ कि उहाँहरूले, एउटा व्यक्तिलाई होइन समुदायलाई दिइराख्नु भएको छ। अनि त्यो उत्पादित सामग्रीलाई त्यही नै एउटा उहाँहरूले बजार बनाइदिनु भयो, पर्मानेन्ट। हेर्नुहोस् है, पर्मानेन्ट बनाइदिइसक्नु भएपछि अब त्यहाँ लोकलले त्यो सबैलाई समेटेर खरिद गर्न थाल्छन्। त्यो खरिदलाई कहाँ ल्यायो त भन्दा नगरमा ल्याइ पुऱ्यायो त्यहाँ। हेर्नुहोस्, नगरबाट कहाँ पुऱ्यायो भन्दा ट्रान्सफर गरेर जिल्लामा पुऱ्यायो, जिल्लाबाट कहाँ भने केन्द्र, केन्द्रबाट इन्टरनेसनल लेभलमा लगे कि तह बाई तह लगिसकेपछि त उनीहरूलाई के भइदियो भने उत्पादन त भ्याइ नभ्याइ भयो उनीहरूलाई कि त्यो चिन्तै लिन परेन।
जबकि बजारको चिन्तै लिन परेन।
गभर्मेन्टले त्यति राम्रो एउटा सेटल गरिदिएको छ कि।
अहिले नेपालमा यो नवप्रवर्तन र उद्योगको सन्दर्भमा पनि एक किसिमको विस्तारीकरण हुन नसक्नुको पछाडि हाम्रो क्ल्यारिटी भएन भन्ने कुरा मुख्य छ। यो एसियाली राष्ट्र जापानकै उदाहरण लिने हो भने उसले एक गाउँ एक उत्पादन नीति ल्यायो र उसलाई त्यो र मटेरियल्स अथवा प्रड्युस भएको सामानलाई बजारीकरण गर्नको निम्ति पनि सहज भयो।
हो,
तर नेपालमा त चाहे पशुपालन होस्, चाहे कृषि उपज होस्, चाहे अरू नै सामान उत्पादन होस्, त्यो जम्मा पार्न नै कुन कुन ठाउँमा छ, कुन के ठाउँमा पाइन्छ भन्ने कुराको पहिचान गर्न नै बडा सकट र सङ्कट छ भने अब नेपालले यी उद्यमहरूलाई विकास गर्नको निम्ति कस्तो नीति अख्तियार गर्ने होला त?
भन्न खोजेको मैले अघि नै भने नि यहाँहरूलाई होइन। अब नीति भनेको कस्तो भनेदेखि जस्तो मैले भने नि वान भिलेज वान प्रडक्ट भनेर हाम्रै उद्योग वाणिज्य महासङ्घमा पनि हामीले यही एउटा नाराका साथ हामीले अगाडि बढिरहेकै छौँ होइन। त्यसलाई चाहिँ नि अब गभर्मेन्टले पहिला त रिसर्च गर्नु पऱ्यो कि 7 प्रदेशमा हाम्रो त भौगोलिक पनि यति राम्रो वातावरण छ कि ठन्डा खोजे पनि छ, हिउँ खोजे पनि छ, गरम खोजे पनि छ, हरेक क्लाइमेट सुइटेबल ठाउँहरू छ नि त, छोटो दूरीमै छ, सबै कुरो पाइन्छ कि त्यहाँ।
त्यो पनि छोटो दूरीमै।
तर त्यसको लागि चाहिँ नि सर्वे गर्नु पऱ्यो पहिला यो एरियामा नीतिगत रूपमा भनौँ न, उहाँहरूले चाहिँ एउटा यो एरियामा यसरी यो उत्पादन कच्चा पदार्थहरू यहाँ हुँदो रहेछ, यसलाई चाहिँ हामीले यसलाई प्रशोधन गरेर यहाँनिर हामीले एउटा सुरु गर्न सक्छौँ उद्योग भन्ने कुरो चाहिँ उहाँहरूले एउटा त्यो सर्वे गर्नु पर्यो। त्यसपछि उहाँहरूलाई जागरुक गराउनु पर्यो। जो इच्छुक महिला दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई जागरुक गराएर तपाईँहरूलाई पोटेन्सियल यहाँ यो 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 कुराहरू रहेछ, यसमा तपाईँहरू लाग्नुहोस् भनिसकेपछि त्यो किसिमको सुविधा सहुलियत उसले दिइसकेपछि र उहाँहरूलाई एजुकेट गराएर अवेर गराइसकेपछि त उहाँ त त्यो क्षेत्रमा जानुहुन्छ नि त। अनि तर त्यसलाई उत्पादन गर्नलाई त्यसलाई प्रोसेस अब भनौँ न प्रोसेस त लामो छ नि त होइन। त्यो कच्चा पदार्थलाई कहाँ ल्याउने, कतातिर चाहिँ प्रशोधन गर्ने, त्यसपछि त्यसलाई र मेटेरियललाई कसरी फेरि कुन कुन ऊहरू चाहियो, सामग्रीहरू चाहियो, इन्डस्ट्री त गाह्रो छ नि। जस्तो अल्लो सोलुखुम्बुमा अल्लो प्रशस्तै भइरहेको, अनि उहाँले भन्नुभयो त्यो रेसा एकदम मोटो मोटो आयो, रेसा एकदमै मोटो मोटो आयो, त्यसलाई मसिनो रेसा गऱ्यो भने फिनिसिङ आउँदो रहेछ म्याडम, त्यस कारणले हामीलाई यो एउटा मेसिन चाहियो,
मसिनो बनाउने मसिन चाहियो।
मसिन चाहियो। त त्यो आवश्यकता उहाँहरूको निड के, जुन ठाउँमा जे बन्छ त्यो कुरालाई के आवश्यकता छ त भन्ने विषयमा चाहिँ उहाँहरूले रिसर्च गरिदिने एउटा कुरो। अर्को कुरो आवश्यकता भएको व्यक्ति पनि त त्यहाँ पुग्नु पऱ्यो नि, मलाई यो आवश्यक छ भनेर त्यो भन्ने ठाउँमा पनि पुग्नु पऱ्यो र उहाँहरूले पनि त्यसलाई यो साँच्चीकै निडी हो भन्ने कुरो भइसकेपछि त त्यो सल्युसन निक्ल्यो त्यहाँ। र उहाँले त्यो मेसिन गइसकेपछि साँच्चीकै त्यो र मेटेरियल त्योलाई यति फाइन गर्नुभयो कि त्योबाट उत्पादन भएको सामग्रीहरू चाहिँ डबल भाउमा उहाँहरूले बेच्न सक्नुभयो कि, किनकि फिनिसिङ भयो त्यसमा।
अब समृद्धिसँग महिलालाई जोडेर हेर्दा नि यो जनसङ्ख्याको आधा हिस्सा महिलाको छ हाम्रो देश नेपालमा। यो महिलालाई आर्थिक क्रियाकलापमा नजोडेसम्म हामी समृद्ध हुन सक्दैनौँ। अब यो नेपाल सरकारले यसमा कति संवेदनशील भएर काम गरिरहेको छ?
फेरि पनि संवेदनशील छैन भन्न चाहिँ मिल्दैन। हेर्नुहोस् होइन, अब महिला उद्यमीहरूको लागि सशक्त रूपमा नेपाल सरकार लागिरहेकै छ, चाहे नीति बनाउन होस्, चाहे कानुन बनाउन होस्, चाहे ऋण व्यवस्था गर्नलाई होस्, हरेक कुरामा ठाउँ ठाउँमा बोलिरहेकै छ, गरी पनि रहेको छ। अझ राष्ट्र ब्याङ्कले चाहिँ अब भनौँ न एउटा पोर्टफोलियो मजाले उहाँहरूले चाहिँ नै गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर एफोर्ट पनि लगाइरहेको छ। तर पर्याप्त रूपमा जति सहज रूपमा पाउनुपर्ने हो ती कुराहरू महिला दिदीबहिनीहरूले पाइरहेको अवस्था छैन। किनकि फेरि आउँछ अवेरनेसकै कमी, कम्युनिकेसनको अभाव, एक्सपोजरको अभाव, पहुँचको अभाव। अब यहाँ त जसका शक्ति उसका के भन्छ भक्ति बनाए जस्तै जो निडी हो, जसले गर्नुपर्ने हो, त्यो किसिमले आर्थिक रूपमा उहाँहरू सशक्त हुन सकेको अवस्था चाहिँ बिल्कुलै छैन। अझै पनि केही हदसम्म छ, भएको हो, नमुना धेरै छन्, उदाहरणहरू धेरै छन्, तर पनि जति हामीले सोचेका थियौँ त्यसको अनुपातमा चाहिँ अझै पनि कमी अभाव देखिन्छ।
महिला उद्यमशीलताको निम्ति के कस्ता प्रोत्साहनका नीतिहरू बनाउन सरकारलाई सुझाव दिनुहुन्छ त त्यसो भए तपाईँ?
एक्चुअली भन्ने हो भने नेपालको संविधान 2072 ले लैङ्गिक समानता र महिलाहरूको आर्थिक सशक्तिकरणको लागि निकै जोड दिएको, निकै संवेदनशील भएको हामीले महसुस गरेका छौँ। त्यो भएको पनि कुरा हो होइन, 72 सालको संविधानले चाहिँ। तर यो कानुनी व्यवस्था लागू गरेको छ जसले सरकारको संवेदनशीलता पनि देखाएको पनि छ, तर व्यवहारमा त्यति कार्यान्वयन भएको देखिँदैन। जे कुरा पनि व्यवहारमा छैन कि सैद्धान्तिक रूपमा जति छ व्यवहारमा त्यति देखिरहेको अवस्था छैन। र यसको लागि सरकारले नीतिगत र कानुनी रूपमा महिलालाई आर्थिक क्रियाकलापमा जोड्नलाई संवेदनशील मात्रै भएर भएन, तर कार्यान्वयनमा कमी देखियो, सामाजिक अवरोधहरू आफ्नो ठाउँमा छ, स्रोत र साधनको अभाव, त्यो एकदमै प्रभावकारिता देखियो कि त्यसले चाहिँ नि स्रोत साधन छैन, गर भनेर भन्दा हुन्छ, गर्ने कसरी?
स्रोत साधन बिनाका जस्ता नाराले पनि परिणाम त फिल्डमा दिन्न भने नीति तथा कार्यक्रम जस्तो आए पनि त्यसले केही अर्थ राखेन, बजेट पनि जस्तो आए पनि त्यसले कुनै अर्थ राखेन।
दिँदैन, दिँदैन, अर्थ राख्दैन। त्यसैले गर्दा समृद्धिका लागि सरकारले नीतिलाई व्यवहारमा उतार्नै पर्छ, नीतिलाई व्यवहारमा उतार्नै पर्छ। नीति नीतिमै रहेर लेखेर मात्रै चाहिँ हुँदैन,
आजको नेपालको मूल समस्या भनेकै बजेट राम्रो आउँछ, संविधान संसारकै राम्रो बनाउँछौँ हामीले, त्यसै गरी बजेट पनि राम्रो आउँछ, तर अवस्था जस्ताको तस्तै देखिन्छ,
त्यही हो, तस्तै छ। विशेष गरी ग्रामीण भेगमा पहुँच बढाउनु पर्छ। ग्रामीण भेगमा चाहिँ नै महिलाहरूको पहुँच एकदमै कम छ है, सबभन्दा ठुलो कुरो। र नेपाली सामाजिक सोचमा पनि अलिकति परिवर्तन ल्याउनै पर्छ, किनभने एउटा के भन्छ परम्परागत एउटा रूढिवादी विचार सोच अझै पनि त्यसमा चेन्ज ल्याउनलाई निकै एक्सर्साइज गर्नुपर्छ नै जस्तो लाग्छ, देखिन्छ।
गर्नुपर्ने देखिन्छ। यो पछिल्लो समय युवा पुस्ताका महिला उद्यमप्रति उत्साहित देखिन्छन्। सूचना प्रविधिसँगै नयाँ उद्योगमा लगानीमा पनि उनीहरूले चासो राखिराखेको देखिन्छ। यो महिला उद्यमीको तपाईँ नेत्री भएको हिसाबले कस्ता गुनासो बढी सुन्नुपर्छ तपाईँलाई?
हामी जहिले पनि कुरा गर्छौँ युवाहरू पलायन भए, पलायन भए, बाहिर गए, विदेशी, केही देखेनन् नेपालमा, छैन केही पनि भन्ने एक किसिमको नारै भइसक्यो के। त्यो होइन नि त, छ के सम्भावना।
छ, धेरै सम्भावना आफ्नै मुलुकमा पनि छ र त्यो चाहना पनि छ युवाहरूमा, इन्ट्रेस्ट पनि छ। किन बाहिरिनु, हाम्रै मुलुकमा के गरेर खान सक्छौँ, हामी पनि यहीँ सस्टेन गर्न सक्छौँ। हामी जस्तो युवा पुस्ताहरू बाहिर गयौँ भने हाम्रो बुद्धि, विवेक, इनोभेसन, अहिलेका चाहिँ नि उनीहरूको चाहिँ अनेकौँ किसिमका एउटा नयाँ नयाँ क्रिएसनहरू गर्ने हाम्रो दिमाग बाहिर गइसकेपछि त अरू पो बनिने भयो त, अरू मुलुक पो बनिन्छ त, हामी त हाम्रो मुलुक त कहाँ बनाउन सक्यौँ, हामीले पलायन भएपछि भन्ने सोच राख्ने युवाहरू पनि धेरै छन्। त्यही कारणले हो अहिले चाहिँ धेरै सेक्टरमा युवाहरू समावेश भएका पनि छन्। र विशेष गरिकन भन्नु छ भने ब्याङ्किङ क्षेत्रमा त पछिल्लो समयमा टनाटन महिलाहरू छन्, सिन्सियर भएर निकै राम्रो गरी ड्युटी पनि गरिरहेछन्।
टनाटन महिला देखिन्छन्।
भन्न त मिल्दैन होला, पुरुषहरूको दाँजोमा त निकै राम्रो गरी उहाँहरूले आफ्नो ड्युटी निभाइराख्नु भएको छ कि फेरि त्यो हरेक सेक्टरमा प्राउड फिल गर्छ।
इन्जिनियरिङतर्फ त्यस्तै छ, एडुकेसन सेक्टर त्यस्तै छ, हस्पिटालिटीमा त्यस्तै छ।
आज एज अ वुमन, आज एउटा महिला भएको भएर म आफूलाई पनि एकदमै प्राउड फिल गर्छु कि कुन सेक्टरमा छैनन् महिलाहरू। त्यो त एउटा राम्रो फड्को हो नि त, होइन, राम्रो उपलब्धि पनि हो नि त, एउटा मुलुकले गर्व गर्नुपर्ने हो नि त। दिएको उसले दिएको सुविधा सहुलियतलाई सही सदुपयोग गरेर महिलाहरू अगाडि बढेका त छन् नि त। तर यही नै काफी त छैन, यही नै सफिसियन्ट छैन। अझै भनेको जति जति पर्सेन्ट आउनुपर्ने हो त्यति पर्सेन्ट अझै पनि आउन सक्नु भएको छैन।
नेपाली ठुला विमान पनि महिला चालकहरूले चलाइसकेको अवस्था छ भने तपाईँलाई नयाँ पुस्ताका महिला उद्यमीहरूले सुनाउने गुनासा चाहिँ के छन्?
चलाइसक्नुभयो। गुनासो उहाँहरूको यही छ। मैले साँच्चै भन्नु पर्यो भने मोटिभेसन क्लासहरू मलाई लिन बोलाउनुहुन्छ विभिन्न युवाहरूले है। यत्रो लामो समय 45 इयर्स गुजार्नुभयो, एउटा सानो स्केलबाट सुरु गरेको व्यवसाय यहाँ पुग्नुभयो, हजुरको एक्सपिरियन्स अलिकति हामीलाई सेयर गर्नु पर्यो भनेर बोलाउँदाखेरि मैले यही कुराहरू भन्थेँ कि यहीँ बस्नुपर्छ युवा हो, बाहिर जाने होइन भनेर उहाँलाई राम्रो मोटिभेसन गर्दा के भन्नुहुन्थ्यो, एउटै क्वेसन उठाउँथेँ, म्याडम हामी यहाँ बस्न तयार छौँ, कारण के, किन बस्ने, के दिनु छ हामीलाई, के सुविधा सहुलियत दिनु छ र कुन किसिमले हामीलाई यहाँ तपाईँले यहाँ फकाएर राख्न सक्नुहुन्छ, हामीलाई एट्र्याक्सन दिने के हो, हेर्नुहोस् है। अब त्यहाँनिर हो यस्ता युवाहरूलाई हजारौँलाई रोजगार दिन्छु म, कोही भोको रहँदैन, हरेकको घरमा चाहिँ नै बल्छ, हरेक के बोलेनन् नेताहरूले, यस्तो यस्तो भाषण दिए, त्यो हेर्दा त सबै जुरुमुरायो नि, वाउ हुने रहेछ त यही ठाउँमा भनेर तातिन पनि खोजे नि, तर खोइ त व्यवहारमा, खोइ प्र्याक्टिकलमा, खोइ फिल्डमा ती युवाहरूलाई जुनसुकै फिल्डमा पनि उनीहरू जान चाहन्छन् भने त्यो एरिया चाहिँ नि उनीहरूले एउटा क्रिएट गरिदिनु पर्यो र उहाँहरूको क्षमता, उहाँहरूको सोच, उहाँहरूको सबैको त एउटै हुँदैन नि स्किल, कसैलाई के गर्न मन लागेको होला, अब भनौँ न कोही कम्प्युटर सेक्टरमा जालान्, कोही चाहिँ नि अब एग्रिकल्चर सेक्टरमै भनौँ, युवाहरू हेर्नु त अहिले, युवाहरू हेर्नु त एग्रिकल्चरमा बाहिर गएर मजाले सिकेर आएका छन्, त्यो प्रविधि यहीँ अपनाइरहेका छन्।
चुलो बल्छ,
अब त्यही युवालाई फ्यामिली नै लागिरहेछ त म बाहिर किन बसिराख्नु, मेरै मुलुकमा चाहिँ यो यत्रो प्रकृतिले दुःख गरेर पनि त्योभन्दा डबल त्रिपलमा हामी कर गर्छौँ आफ्नै भूमिमा भन्नेहरूलाई खोइ त सुविधा दिएको त।
यति दुःख गर्यो भने हुँदो रहेछ।
त्यही किसिमको उहाँहरूलाई बिउ बिजनदेखि लिएर भनौँ न कति कठिनाइहरू छन्, त्यही ऋणै हो, सहुलियत सुविधा यी सबै दिएर उनीहरूलाई आधुनिकरण बनाउनलाई एउटा औजारहरू पनि त्यही किसिमका मेसिनहरू उत्पादन गर्न पनि लगाउनु न नेपालमा, किन बाहिरकै मुख ताक्नुपर्छ, त्यो मेसिनरीहरू त यहीँ पनि त उत्पादन हुन्छन् नि, त त्यो दिनु पर्यो।
तर संसारका धेरै देशमा नि ट्रेड र उद्योग स्थापना गर्नको निम्ति कर्जामा दर नै फरक हुन्छ ब्याजको।
धेरै फरक।
तर नेपालमा ट्रेड र बिजनेसको निम्ति एउटै ब्याज दर रेट राखिएको छ,
त्यही हो, माथि मझौला साना ठुला किन त्यो डेफिनेसन दिने त, किन वर्गीकरण गर्ने त, होइन? ठुला भनेको छ मझौला सबै उही छ, उही भार, उही भार
जबकि ऋण लिँदा उही नै तिर्नुपर्ने हो भने पनि यस्तो नीतिले हामी तलैबाट बलियो बनेर आउन सक्छौँ कि केही माथि चाहिँ तपाईँको टप अफ the bottom भन्छौँ नि हामी, त्यो मात्रै चाहिँ समृद्ध धनी हुने हो त?
सम्भव छ, सधैँभरि हुने भइ नै रहेको छ। तपाईँले भनेको एकदमै यहाँनिर लागु हुन्छ कि क्याटेगोराइज गर्नु पर्यो नि, होइन? साना मझौला भनेको छ नि यार, हामी एउटा सानो बनीबोतो गरेर चाहिँ यसो टपरा दुनो बनाएर बस्नेलाई पनि त्यही, सानो अचारको भाँडाहरू यसो पाखल पुखल बनाउनलाई पनि त्यही, मिलियन गरेर पनि त्यही, कसरी डाइजेस्ट गर्न सक्छौँ, कसरी पच्छ त्यो कुराहरू, हामीले कसरी एडजस्ट गर्न सक्छौँ त्यसमा?
मिलियनमा गर्नेलाई पनि त्यही।
हो, यसमा चाहिँ यहाँहरूले एकदम भनौँ न विदेशमा नि खानेकुरै पनि 5 रुपियाँको अन्डा पनि छ, 10 रुपियाँको अन्डा पनि छ। हेर्नुहोस् है, अब त्यो जसले सक्छ त्यो खरिद गर्छ, जसले सक्दैन महँगोमा जान्छ। भनेपछि कति मजाले उनीहरूले चाहिँ नै छुट्याइदिएको छ वर्ग अनुसार, उनीहरूको क्याटेगोराइज गरेको छ।
क्याटेगोराइज गरेको।
पछि त्यही अनुसारले हामीलाई पनि जुन उद्योग जुन व्यवसाय हो, मझौला साना भनेपछि तिनीहरूलाई त विशेषै रेखदेख गर्नु पर्यो, उता उठाउनु पर्यो नि। उठेका त उठेकै छन् नि।
विशेष गरी नेपालका वाणिज्य क वर्गका ब्याङ्कहरूले खास धेरै साना उद्योगलाई, लघु उद्योगलाई ऋण दिने गर्दैन्थे। त्यो बढी ऋण प्रवाह त लघुवित्त, सहकारी, विकास ब्याङ्क अन्तर्गत हुने गर्दथ्यो भने अहिले यी क्षेत्रहरू अलिकति समस्याग्रस्त देखिँदा यो स्मल स्केलका बिजनेसहरूमा कतिको समस्या छ? गुनासा कस्ता सुन्नुहुन्छ तपाईँले?
अभियसली इफेक्ट त पार्यो नि त। जसले दिइरहेको सुविधाहरू, जसबाट केही गरेर खाइरहेका व्यवसायीहरू, त्यसलाई नै अब कटौती गरिदिइसकेपछि त कहाँ जाने त यिनीहरू? कोसँग माग्न जाने? कसले उनीहरूलाई हेरिदिने? कसले रेखदेख गरिदिने? त्यसै कारणले ठुलो असर त यहीँनिर परेको छ।
जबकि सरकारले वित्तीय न्यायिक यात्रामा भन्दा बढी यही विषयलाई पनि स्वयं आफैले राजनीतिकरण बढी गरेको देखिन्छ।
बढी के अरे राजनीतिकरण त हरेक क्षेत्रमा भएरै हामी उद्यमीहरूलाई चाहिँ नै यही आउँछ। यही फेरि सरोजी कुरा राजनीतिक भन्न साथै नाम चाहिँ उद्यमी व्यवसायीहरू भनेर यिनीहरूलाई लिइदिने, अनि त्यहाँनिर राजनीति गर्ने।
काम चाहिँ राजनीति गर्ने
अन्त राजनीतिक छिरिसकेपछि त फेरि हामी जस्तो सर्वसाधारण व्यवसाय गरेर हिँड्नेहरू त मरे भयो नि त। जतिखेर पनि हामी नै पीडित, हामी नै जहिले पनि हामीलाई मात्रै दबाब, हामी नै मात्रै हरेक सेक्टरमा के कहिले उठ्नै सकेन।
भनेको नेपालको ब्युरोक्रेसी, नेपालको न्यायालय, नेपालको पत्रकारिता त अहिले चरम राजनीतिकरण भइसकेको अवस्था छ। अझ प्राज्ञिक क्षेत्र, शैक्षिक क्षेत्र छ भने अब तपाईँहरूकोमा पनि अवस्था त्यस्तै हो।
अब हेर्नुहोस्, हामी जहिले पनि के भन्छौँ भने राजनीतिक क्षेत्र हामी व्यवसायीहरू बिल्कुलै अलग्गै पार्ट हो के, शुद्ध व्यवसायी हौँ कि हामी चाहिँ। हामी चाहन्छौँ हाम्रो व्यवसायलाई कसरी हुन्छ, गर्दै नगरेकाहरूलाई एट्र्याक्सन कसरी दिने, कसरी व्यवसाय गर्नलाई उत्सुक बनाउने, कसरी मोटिभेसन गर्ने र गरिरहेकालाई अझै अगाडि कसरी बढाउने, होइन, साना मजदुरलाई अझ ठुलो उद्योगमा कसरी लैजाने, यो सोच लिएर हिँडेको व्यवसायीहरू हो कि हामी। अब यहाँ चाहिँ कहाँ न कहाँ कतै न कतैबाट घुसेकै हुँदो रहेछ कि। जब राजनीतिक जस्तो धमिलो वातावरण त्यो भित्र छिरिसकेपछि त गर्छौँ हामी व्यवसायीहरू, हामी केही गर्छौँ भनेर हिँड्दाखेरि पनि जहिले पनि हामी व्यवसायीहरू चाहिँ चोर फटा, यिनीहरू चाहिँ नै यिनीहरूलाई चोरेकै छ, ठगेकै छ भन्ने एउटा उसमा स्लोगनमा हामी पछि परिरहेका हुन्छौँ कि त्यो मारमा परिरहेका हुन्छौँ। र तर हामीले देशको अर्थतन्त्रलाई एउटा टेवा दिएर देशको अर्थतन्त्रलाई बलियो बनाउने मेरुदण्ड त व्यवसायीहरू नै हो नि त, किन त्यो दृष्टिले हेर्दैन?
पक्का पक्का। अब अन्त्यमा यो बैंक तथा वित्तीय संस्थासँगै सरकारी निकायमा महिलाको नेतृत्व अहिले व्यापक देखिन्छ कतिपय ठाउँमा। यो एउटै संस्थामा महिला र पुरुषले नेतृत्व गर्दा कति सहज हुँदो रहेछ, कति असहज हुँदो रहेछ त?
हेर्नुहोस्, अब यो पनि कुरा कस्तो हुन्छ भने त्यो आफूमा पनि डिपेन्ड गर्छ होइन। एउटै संस्थामा अभियसली महिलाकै मात्रै संस्था, पुरुषकै मात्रै संस्था भन्ने त छैन नि। जब हामी जेन्डर बायस कुरा उठाउँदैनौँ भनेदेखि त समग्रमा हामी सबैजना चाहिँ 50-50 को हिसाबले सबै काम गरिराख्नुपर्ने अवस्था छ, माहौल छ भनेदेखि त्यसमा चाहिँ कति सजिलो गाह्रो भन्ने कुरामा चाहिँ एउटा कम्प्रोमाइजको कुरा पनि आउँछ, अन्डरस्ट्यान्डिङको कुरा पनि आउँछ, कोअपरेटको कुरा पनि आउँछ, एकअर्कालाई सहयोग साथ होइन, एकअर्कालाई रेस्पेक्ट, एकअर्कालाई जानेको बुझेको कुराहरू सेयर गर्ने। त्यसो भएपछि त कसैले कसैलाई होच्याउने कुरो पनि त भएन नि। कोही महिलाले गर्न सक्दैन भनेर उसलाई त्यसो भन्ने होइन, गर्न चाहनेछ भने उसलाई उकास्नु पर्यो, अगाडि ल्याउनु पर्यो, बढाउनु पर्यो। यदि महिलाले पनि मै मात्रै जान्ने बुझ्ने छु, तिमीहरू त केही पनि होइनौ, त्यो पनि भन्ने कुरो भएन। भनेपछि त्यो भेदभाव भन्ने कुरामा चाहिँ म कसरी हेर्छु भनेदेखि त्यो सोच, आफ्नो विचारधारा, आफ्नो तपाईँहरूको सोच पोजिटिभ थिङ्क गर्नुहोस्। काम सबैको एउटै हो, तपाईँले गर्ने काम पनि, म एउटै सेक्टरमा छु भने तपाईँ पनि त्यही काम गर्दै हुनुहुन्छ, म पनि त्यही काम गर्दैछु भनेको कुरो त्यसलाई इभ्यालुएसन गर्ने, त्यसलाई मूल्याङ्कन दिने, त्यसको चाहिँ भनौँ न त्यो गर्ने काम त तपाईँ मैले गर्ने होइन नि त। त्यो इभ्यालुएसन गर्ने कामको सेक्टर त छ होला नि फेरि त्यहाँ, त्यसले गरिदिने हो कि। तर काममा असहज असुविधा चाहिँ मैले पनि अब म पनि उद्योग वाणिज्य महासङ्घ जो कि अब पुरुष प्रधान, त्यो त एकदमै पुरुषले चाहिँ नि ढाकेको संस्था हो, त्यति ठुलो संस्था है, नो डाउट।
नो डाउट,
अब महिला भनेको त हामी गिने 5-7 जना छौँ भने त्यहाँ पनि त हामीलाई कहिले त्यो भेदभाव भन्ने भएन नि त, कहिले पनि कुनै कहिले पनि असहज भएन हामीलाई, जहिले पनि welcome के उहाँहरू, ओहो तपाईँहरू आँट गर्नुभयो, हिम्मत गर्नुभयो, उहाँहरूलाई नै सपोर्ट गर्नु, उहाँहरूलाई नै अगाडि बढाउनु भयो, आउनुहोस्, तपाईँहरूले इच्छा गर्नुभयो, आँट गर्नुभयो, त्यही नै ठुलो कुरा हो भनेर हामी पनि त त्यसरी गएको हौँ नि त।
त्यहाँ काम गर्न असहज छैन। अब अन्तिममा महिला र पुरुषको मात्र कुरा रहेन यहाँ। तपाईँ लामो समयदेखि उद्यमशीलतामा रहेको एउटा महिला, थप उद्यमशीलता विस्तार गर्नुपर्छ, युवाहरूलाई उद्यमशीलतामा ल्याउनुपर्छ भनेर यसको सशक्तिकरणमा लागेको व्यक्ति, गाउँ सहर टोलमा पुगेर जागरण अगाडि बढाइरहेको व्यक्ति, यसको तपाईँले नेतृत्व पनि गरिरहेको व्यक्ति हुनुहुन्छ भने सरकारले बजेट ल्याउँदैछ, यो सरकारलाई सटिक सुझाव चाहिँ के छ तपाईँको यो नेतृत्वबाट र यो अनुभवबाट?
हिजो मात्रै पनि हामी उद्योग वाणिज्य महासङ्घमा उप प्रधानमन्त्रीसँग लामो बजेटको भाषण थियो उहाँको। हामी उद्योगिक व्यवसायीहरूसँग सल्लाह सुझाव सङ्कलन गर्दै हुनुहुन्थ्यो र हामीले चाहिँ के भन्न खोजिरहेको भनेदेखि एउटा म महिला, यहाँले भने जस्तै महिला उद्यमीको सेक्टरलाई सम्हाल्दै जाँदाखेरि काहीँ न काहीँ बजेटमा चाहिँ महिलालाई भनेर सम्बोधन गरेर अलग्गै यसो छुट्याइरहेको पाटो देखिरहेको अवस्था थिएन कि। मिक्स गरेर जाँदाखेरि चाहिँ हाम्रो अंश भन्छ नि, हाम्रो अंशबण्डमा चाहिँ यसो अंशबण्डमा चाहिँ अनि त्यो भएपछि मैले हिजो आवाज पनि उठाएको थिएँ कि जब सातै प्रदेशमा महिला दिदीबहिनीहरू, मतलब प्रदेशकै कुरा गर्नुपर्दा सातै प्रदेशका महिला दिदीबहिनीहरू उद्यमशील छन्, अगाडि बढ्न एकदमै चासो गरिरहेका छन् भने उहाँहरूलाई स्टार्टअप सम्बन्धी, टुरिज्म सेक्टर सम्बन्धी, ब्याङ्किङ कारोबार सम्बन्धी, आफ्नै उद्योगलाई प्रवर्धन गर्न सम्बन्धी, प्याकेजिङ सम्बन्धी, मार्केटिङ सम्बन्धी, यस्ता ब्रान्डिङ सम्बन्धी थुप्रै तालिमहरूको पनि आवश्यक छ, अवेरनेसको पनि आवश्यक छ।
सानो हिस्सा पर्यो, ब्रान्डिङ होला।
भनेपछि त्यो त यहाँ बसेर त गर्न सकिँदैन नि त। सातै प्रदेशमा ठाउँ ठाउँमा गएर चाहिँ उहाँहरूलाई यो किसिमका सहुलियत सुविधाहरू दिनलाई त प्रचुर मात्रामा बजेट त छुटिनु पर्यो नि त। जस्तो मैले लास्ट टाइम राष्ट्रिय स्तरकै एउटा राष्ट्रिय भेला गरेको थिएँ लुम्बिनी प्रदेशमा, यति एक्साइटेड हुनुभयो महिला दिदीबहिनीहरू, यो त फर्स्ट टाइम यहाँहरूले चाहिँ यत्र एक्सपर्टिजहरू ल्याएर हामीलाई भेट गराइदिनु भयो, हाम्रा चुनौतीहरू, हाम्रा समस्याहरूलाई राख्ने हामीले ठुलो मौका पनि पायौँ। भने यस्तो मौका टाइम टाइममा दिन पर्यो भनेपछि त म पनि एउटा एक्साइटेड भएँ कि ओहो यसले त धेरै फ्रुटफुल भयो, उहाँहरूलाई धेरै उपयोगी प्रोग्राम भयो यो। पछि त्यस्ता प्रोग्रामहरू जबकि उहाँहरूलाई अगाडि बढ्न, त्यो उद्योगिक व्यवसायी बन्न, साना मझौलालाई अझ माथि स्तरमा उठाउनलाई त हामीले यस्ता कार्यक्रमहरू गर्न अति आवश्यक छ र यसका लागि चाहिँ अनिवार्य रूपमा एउटा क्यालेन्डरकै रूपमा एउटा सालिन्दै छुट्याउनु पर्छ है भनेर हामीले एउटा प्रस्ताव राखेका पनि छौँ, जो चाहिँ एकदमै डिमान्ड पनि बढी भएको, तर हामीलाई अर्काको अंशबाट भागबाट छुट्याउने छैन। महिला दिदीबहिनीहरूले गर्न चाहेका उद्योगी व्यवसायीहरूलाई चाहिँ यो किसिमको सहुलियत सुविधा दियो भनेदेखि चाहिँ नि अभियसली यसबाट चाहिँ धेरै फाइदा उहाँहरूले लिन सक्नुहुन्छ।
हस् कमला म्याम, सरकारले बजेटको तयारी गरिरहँदा नेपाली पैसाले आयोजना गरेको यो बहस श्रृङ्खलामा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, युवालाई उत्साहित र प्रेरणादायी अभिव्यक्ति प्रस्तुत गर्नुभयो। म आभार व्यक्त गर्छु।
Thank you Sarojji. Nepali पैसा.कमलाई पनि एकदम आफ्ना एउटा उद्यमी व्यवसायीको हिसाबले आफ्ना दिदीबहिनीहरूका गुनासाहरू, उनीहरूका चुनौतीहरू, समस्याहरू राख्ने मौका पाएँ, यसको लागि यहाँलाई पनि धन्यवाद छ सम्पूर्ण टिमलाई।
धन्यवाद, आभार, नमस्कार।
Thank you.
Nepali पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, Stock Market Simplified.